हेर्नु त नि अनुहारै मात्रै राम्रो राम्रो नि के भन्नु, हेर्दा नि लाटो लाटो जस्तो।
बच्चामा अड्केको जस्तो लाग्छ। हो?
अब तपाईँले के बुझ्नु त्यही हो।
त्यस्तै लाग्यो मलाई चाहिँ, होइन?
ए हजुर।
के के होइन,
अब भन्नु कि नभन्नु जस्तो भयो क्या। कसले मार्छ? अब बुढा भएको मान्छेले बुढाले मार्छ नि।
होइन मारिनँ मैले, बुढाले पनि मारिदिनु भएन।
10 दिनसम्म
अब चाहिँ शङ्का लाग्यो मलाई।
होइन? अनि सो
दाइको त केटी मान्छेसँग राम्रै हुन्छ।
अँ
अरूका खेत हराभरा छन्, आफ्नो पनि बाँझै।
खेतालो पनि गतिलो हुनु पर्यो नि।
खेत पनि मलिलो हुनु पऱ्यो नि।
ढोका।
के भन्छ उहाँसित? Welcome to रमाइलो छ।
Welcome to रमाइलो छ।
Welcome to रमाइलो छ।
कुन चाहिँ क्यामेरामा?
हामीसँग
Welcome to रमाइलो
thank you so much,
आज उत्सवजी
छ।
thank you so much, welcome to रमाइलो छ।
हुनुहुन्छ।
यति बेला ओ गड, are you kidding? A okay
You are kidding.
यो पनि राम्रो छ है।
I think you are kidding. He is not, you are.
Okay, म एकदम मुडमा छु अब चाहिँ, यो क्यारेक्टरमा आइसकेँ म।
एकदम। ल आउनु,
स्वागत छ तपाईँहरूलाई भन्नु परेन
हामी पनि।
हामी क्यारेक्टरमा आयो भने चाहिँ गाह्रो पर्छ नि फेरि।
त्यस्तै।
माइक यहाँ गएर बोल्ने अरे त्यो चाहिँ।
हाम्रो क्यारेक्टर खतरा छ।
तपाईँ कृपया समाएर बोल।
मेरो अनुहार हेर्नु कि मान्छेले अघि के हो पनि मैले बुझेन। I'm lefty भन्ने कुरामा थियो अघि।
त्यही त, तपाईँ ऊ लेफ्टी, ऊ जन्मजातै लेफ्टी हो कि पछि हुनुभएको?
आमालाई सोधौँ म जन्मजात लेफ्टी कि पछि भयो भने। त्यस्तो कहाँ हुन्छ र, जन्मजातै हुन्छ नि।
होइन, त्यही त, यो मलाई चाहिँ कस्तो अनौठो लाग्यो किन मान्छे कोही लेफ्टी कोही राइटी।
एउटा कुरा चाहिँ थाहा छ कि थाहा छैन होइन, साइन्टिफिकली चाहिँ लेफ्टी जो हुन्छ नि त्यो को यदि अब ट्विन्स अर्को छैन भने चाहिँ यदि बुझ्नु त मिरर ट्विन्स हुनसक्छ, जो राइटी हुनु स्योर नै हुन्छ।
अँ
अनि म लेफ्टी हो, त्यो मिरर ट्विन्स चाहिँ जन्मिएन भनेर बुझ्यो हुन्छ।
हो
अब one right one left भयो भने चाहिँ मिरर ट्विन्स हो क्या।
ओ मेरो
अब स्योर नै हुन्छ अरे लेफ्टीहरूको चाहिँ मिरर ट्विन्स। अब जन्मेको छैन भने चाहिँ अब सँगै छैन, एउटा मात्रै जन्मेको छ नि त्यो मऱ्यो कि।
अँ ए तर तपाईँको ट्विन्स त हुनुहुन्थेन?
म होइन ट्विन्स, अब मसँग थियो जन्मिएन।
ए भनेपछि कहीँ कतै? ओके, यस्तो इन्ट्रेस्टिङ। तपाईँ त राइटी राइटी।
राइटी राइटी बाद हाइटी।
उहाँको चाहिँ हुन पनि सक्छ हुन पनि सक्दैन, तर लेफ्टीको चाहिँ स्योर हो कि।
हो, ओके। हाम्रो सृजना निङ्लेखुजी, तपाईँ राइटी नै पर्नुभयो।
म नि राइट नै हो। हजुर
या ओके, ठिक ठिक हुनुहुन्छ तपाईँ?
हजुर,
Welcome to the film industry है तपाईँलाई।
thank you.
ओ तालिया
तपाईँको फर्स्ट मुभी हो कारसाङ।
हजुर,
गरेर ताली दिउँ न त है।
कबाटै सुरु भइरहेछ? कबाटै कस्तो केही कनेक्सन छ?
मतलब अरू के थियो क मेरो? ए कपुरी कबाट
नो, तपाईँ या
अरू कनेक्सन त
कबाट अब ज्ञसम्म पुग्नुपर्छ होइन?
के पुग्नुपर्छ, भर्खर कबाट त सुरु हुँदैछ त होइन।
यहाँसम्म
कबाट सुरुबाट ज्ञसम्म।
भनेको उहाँको पहिलो फिल्म अनि क काकी, त्यो पनि क
म पनि क हो नि, थाहा छ कि थाहा छैन? पहिलो फिल्म कागबेनी।
कुन चाहिँ थियो? कागबेनी।
कागबेनी ओ कोका भनेपछि
ओ भनेपछि कबाट भनेपछि
यो केटीले मलाई नछोड्ने भयो पछि भविष्य भने बुझ्यो मैले।
चेला हो नि त दिदीको म।
तर कबाट सुरु भएपछि यात्रा अलिकति स्लो स्लो हुन्छ जस्तो लाग्यो हो।
त कछुवा हो
तर लामो हुन्छ नि त, लामो
कछुवा
होइन, Slow भएर हो न, स्लो भएर केही हुँदैन, लामो हुनुपर्छ।
है the? लामो चाहिँ हुनुपर्छ,
लामो हुनु पर्यो। I think उहाँको यात्रा लामो छ।
मेरो त मर्ने बेला पनि यस क्यामेरा अगाडि या त स्टेजमा मर्छु म, स्योर छ त्यो त।
लामो।
हो, मर्ने कुरा अहिले नगरौँ न।
वा अहिले नगरौँ।
क्या झाउ छ भनेर म इन्टरभ्यू दिइरहेको छु।
साँच्चै कति वर्ष भयो कागबेनी?
15 16 years, 16 complete भयो होला मेरो बिचमा,
भनेपछि कागबेनी को कोले हेर्नु भएको छ? मैले सिनहरू चाहिँ हेरेको छु।
अब मैले गाना सुनिनँ।
मलाई थाहा छ तर ठ्याक्कै
थाहा भएन।
I'm so sorry, किनभने त्यति बेला कागबेनी रिलिज हुने बेलामा चाहिँ त्यो मुभी कमर्सियल त्यति धेरै हिट पनि भएन नि, हामीले हेर्ने त्यो ट्रेन्ड थिएन
त्यति बेलामा त्यो ट्रेन्ड सुरुवात भएको थियो,
थिएन थिएन।
है।
जस्तो पहिला नुमाफुङ भयो, त्यो चाहिँ मैले सुरु गर्दा अलिक धेरै नै अगाडि थियो।
हो,
त्यो सुरुवातको बेलाको हुन्छ नि, त्यो अलिक डिफिकल्टी थियो त्यस्तो खालको सिनेमाहरू। तर अहिले त यहाँसम्म आउँदा, कारसाङसम्म आउनु पुग्दाखेरि त आजकल त्यस्तै सिनेमाहरू चलिरहेछ नि त।
कसँग फेरि अर्को कनेक्सन पनि रहेछ है उहाँको, अलिकति बोल्ड कनेक्सन होइन?
भन्नु न,
कागबेनीमा कस्तो बोल्ड त्यति बेला, I think तपाईँले यति धेरै त्यो हिम्मत गर्नुभएको थियो है।
I'm the first one एकदम ठुलो हिम्मत हो।
अहिले फेरि
यो खतरा ठुलो हिम्मत हो नि।
होइन त?
दाइलाई थाहै छ नि, दाइ कन्फ्युज भइराख्नु भएको छ।
हो,
म चाहिँ एकछिनमा हेर्छु, मलाई नै कन्फ्युज भयो के बोल भनेर।
नो नो, उहाँले एकदम बोल्ड सिन दिनुभएको छ। I think कस्तो त्यो हामीलाई सेयर गर्न सक्नुहुन्छ?
हो।
सेयर गर्नुहोस् प्लिज।
लिप लक सिन नि, अब त्यो केटासँग अफकोर्स,
केटासँग केटीसँग? ए
नो, किनभने उहाँले सुनगाभा पनि गर्नुभएको छ नि त होइन?
सौगातसँग।
सुनगाभा चाहिँ मैले दिमागमा आएको।
त्यो
त्यो त खतरा काम हो।
त सौगातसँग हो त्यति बेला चाहिँ।
I think त्यो लेस्बियनको स्टोरी थियो है।
त्यो लेस्बियन थियो सुनगाभाको चाहिँ।
तर तपाईँ त कस्तो you're so inspiring है, कस्तो फरक फरक।
म कहिले डराइनँ नि कुनै पनि बेलामा कुनै पनि चिज।
स्टोरीमा?
मलाई कहिले पनि म यस्तो इमेज बनाउनुपर्छ, म हिरोइन हुनुपर्छ, मैले यस्तो सिनेमाहरू गऱ्यो भने मेरो करियर राम्रो हुन्छ हुँदैन, त्यो मैले कहिले सोच्दै सोचिनँ। त्यही नसोचेर मैले आँट्न सकेँ जस्तो लाग्थ्यो कि यो सोचेको भए हुँदैन थियो।
तर फेरि तर तपाईँले यसो भनिरहँदाखेरि पनि हिरोइनहरूले चाहिँ अभिनय गर्नु पर्दैन अथवा हिरोइनहरू चाहिँ चाटक चिटिक्कै हुनुपर्छ भन्न खोज्नु भएको हो?
म डार्लिङ एक्टर होइन नि त।
औ darling, I am darling.
I am not a darling actor. बुझ्नुहुन्छ डार्लिङ एक्टर भनेको? You are darling, personally you are darling.
बुझ्छु मैले। yeah हो।
I am talking about the actor. Darling actor भनेको चाहिँ एउटा टर्म हो जो चाहिँ त्यति राम्रो मान्दैन। त्यो भनेको चाहिँ जस्तो तपाईँ भिखारीको रोल गरिराख्नु भयो भने तपाईँ चिटिक चाटिक देख्नुपर्छ, नङ यत्रो हुन्छ, लासेस यति लामो हुनुपर्छ भने जस्तो, त्यो त हुँदैन नि त खास रियालिटीमा। हामी समाजलाई पोर्ट्रे गर्छौँ अनि तर समाजसँगै कुनै किसिमको लिङ्कै राख्दैनौँ होइन, त्योबाट हामी इन्सपायर नै हुँदैन, त्यहाँबाट हामी केही पनि लिँदैनौँ भने त अलि अलि जहिले पनि त्यस्तो हुनुपर्छ भन्ने पनि हुँदैन होइन। त्यस्तो खालको सिनेमा पनि हुन्छ, तर जहिले पनि त्यस्तो हुनु पनि त के तिमी एक्टर त कहिले पनि भएन नि त जस्तो लाग्छ क्या मलाई।
तर अहिले उहाँको यस्तो धेरै भइरहेको छ कि अहिले उहाँ एकदम हामीले हप्तैपछि भेट्नुपर्नेवाला छ। Congratulations for 12 गाउँ and of course ज्वाइँ साहबको लागि पनि,
Thank you, thank you, thank you. मलाई भन्नु नि, मलाई
Thank you, thank you.
अनि बेस्ट विसेस फर कारसाङ स्पेसली, किनभने तपाईँको फर्स्ट मुभी हो।
धन्यवाद।
दसैँमा भिड्नु भएको थियो, अब सँगै आउनु भएको छ।
हो, त्यही त, त्यही त, त्यही त।
तपाईँलाई नारी भारी पर्दो रहेछ है, यतापट्टि दसैँमा लडाउनु भयो।
हो।
दाइले भारी भएको भएर जोख्नु भयो, भारी परेको भएर आफूसँग टाँसिहाल्नु भएको के होइन दाइ?
यसमा पनि अनि यो ट्रेलरमा पनि congratulations for trailer, कारसाङको trailer on trending.
Thank you, thank you.
अनि यस्तो धेरै एक्साइटमेन्टवाला कमेन्ट्सहरू मलाई पर्सनली पनि राम्रो लाग्यो।
हजुर।
अनि ट्रेलर हेर्दाखेरि दियाजी भारी पर्नु भएको छ है।
दाइ त्यस्तो के अरे उत्सव त्यस्तो नभनौँ न दाइ,
अब त्यो फिल्म पुरै
नो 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 भनेको क्यारेक्टर हाबी।
प्लिज रिलेसन नबिगार्नु दाइसँग।
अनि he is darling, he is our
त्यस्तो छैन।
He's a darling, he's a darling, he's a darling.
darling है। अनिखेरि है, किनभने उहाँ त यस्तो नौनी मान्छे हो नि त।
वाह,
नहुने मान्छे,
नौनी नौनी
नौनी
नौनी
नौनी नौनी
नौनी जस्तो,
जस्तो, जितु दाई जस्तो, नौनी जस्तो
नौनी।
नौनी जस्तो मेरो मनतिर पर्यो।
दाई तपाईँ त पुरै नौनी जस्तो हो।
अनि भन्नुहोस् त यो क्यारेक्टर
गोरी चाहिँ फेरि त्यहाँ छ है, नौनी जस्तो फेरि यहाँ दुइटा काला छन् फेरि।
हो।
नहुने चाहिँ मै होला, नहुने नै।
होइन तिमी पनि नौनी जस्तै छ।
आमै
I love you.
Okay, thank you, thank you, I love you too सबैजनालाई।
के हो यो?
हामी त हेरेको,
अनि
यो 2 3 4 चल्नु थाल्यो।
हामी त हेरेको हेरेको।
ओके, अनि एक्साइटेड फर तपाईँको क्यारेक्टरको लागि पनि एकदम कस्तो तपाईँले साँच्चीकै जीवन्त गर्नुभएको। तपाईँको फिल्म मैले जहाँसम्म लाग्छ वडा नम्बर 6, त्यो एक सिनमा तुरुक्क पार्नु भएको थियो उहाँले है।
हजुर। हो हो हो।
त्यो जुन एकदम क्लोज अप सिन काटेको थियो, अनि त्यो चाहिँ अहिले अब नो मोर इमोसनल है। तपाईँ एकदम राम्रो एक्टर हो, अनि यसमा पनि कस्तो राम्रो गर्नुभएको कि क्यारेक्टर।
Thank you.
अनिखेरि यसमा जति पनि हुनुहुन्छ कस्तो सबैजनाले न्याय गरे जस्तो लाग्छ कि। यो तपाईँले एकदम सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ आफ्नो क्यारेक्टरलाई कसरी बुझाउनुहुन्छ?
मेरो क्यारेक्टर भन्नाले अब जुन मैले कथा मलाई एमले सुनाउनु भयो, अनि तपाईँको यो खालको क्यारेक्टर हुँदा यस्तो हुन्छ, माइला भन्ने क्यारेक्टर हो, माइला यस्तो हुन्छ भनेर, अनि तपाईँको जोडी दियाजी भनिसकेपछि अनि मैले त्यसै अनुसार आफूलाई यसो गर्दा हुन्छ कि भनेर सल्लाह लिएको हो। हामीले लुक टेस्ट गर्ने भयौँ र त्यो अगाडि सिनहरू के अरे ड्रेसअपहरू के गर्ने भनेपछि मैले पुरानो कपडाहरू पनि कलेक्सन गरौँ भन्ने भयो, टोपीहरू कपडाहरू यताउता। अनि मैले यो पाटो अलिकति रातो बनाएको छु किनभने त्यो फिल्म हेरेपछि थाहा हुन्छ। अनि त्यो गरेपछि अनि यसरी चाहिँ गरौँ होला, यस्तो खालको बोलाउँ होला भन्ने कुरा भयो। जब सुटिङमा गयौँ, हामी सँगै गयौँ गाडीमा पनि दियाजीसँग, अनि उहाँ र म स्टेजमा पनि प्रोग्राम गरिसकेका हुनाले त्यस्तो भएन। अनि हामी गफ गर्दै गयौँ। त्यहाँ गएपछि कसरी गर्ने भन्ने कुरा हुँदाखेरि चाहिँ अनि यो यो गरी बोलाउँ भनेर, किनभने त्यही खालको लवज त्यही खालको बोली ल्याउनु पर्ने थियो। अनि झल्लै
माइला त खतरा बोल्दो रहेछ त नि। माइला माइली त पुरै बोल्ड रहेछ नि त।
माइला माइली त एकदम खतरा छ, झगडा नि गरिहाल्छ, चुरोट पनि
पुतली हो, पुतली,
पुतली,
खाइहाल्छ
माइली होइन।
माइली पुतली, माइलाको पुतली
होइन। पुतली माइला र पुतली कस्तो भने झगडा पनि गरिहाल्छ, चुरोट पनि फेरि नखाइ हुँदैन, चुरोट साढे सात खाएर चुरोट खाएर झगडा गर्छ फेरि।
होइन, कस्तो त्यो अर्कै खालको लभवाला के, हाम्रो ड्याड ममको वालाको जस्तो वाला लभ के।
ड्याड मम होइन, अहिले पनि गर्छन् बुढाबुढीहरू। गाउँतिर हेर्नुहुन्छ, समाजमा तपाईँले राम्रोसित हेर्नुहुन्छ भने बुढाबुढीको प्रेम जो मतलब लामो समयसम्म सँगै बस्छ नि, त्यो त्यस्तै हुन्छन् क्या।
एउटा मैले सम्झेँ, गाउँतिर पनि भयङ्कर झगडा परिरहेको छ कोही कोहीको, एकदम रुखो बोल्छन्, त्यस्तै बोल्छन्, यसले यसलाई ठाडो बोले हुन्छ, के के हुन्छ, अपशब्द पनि बोले हुन्छ, मर्नु असत्य मरिजा घर मुन्टिनु नि पर्दैन भनिरहेको हुन्छन्, तर तिनीहरूकै बच्चा चाहिँ वर्षेनी पाइरहेको हुन्छन्।
अनि त्यो भर मुन्टेन भने टाइममा फेरि टेन्सन पनि त्यही बुढीलाई हुन्छ, हेर्न जा कि हेर्न जा भन्छ, हो कि होइन दाइ?
हो त्यही हो कि माइलो विकल्प, माइला र पुतलीको क्यारेक्टर पनि त्यही हो, माया
त्यही हो।
बिहान उठेपछि सब मिलाएर उठाउने टाइपको।
प्रेम पनि छ।
त्यो ऊ नभएको के भन्छ त्यसलाई,
होइन, माया प्रेम पनि छ तर रुख हो कि त्यो व्यवहार गर्न जाने।
व्यवहार गर्ने।
तपाईँहरूको चाहिँ बच्चामा अड्केको जस्तो लाग्छ है, बच्चामा अड्केको जस्तो लाग्छ हो,
अब तपाईँले के बुझ्नु त्यही हो,
त्यस्तै लाग्यो मलाई चाहिँ होइन?
ए हजुर,
के के होइन है
अब भन्नु कि नभन्नु जस्तो भयो क्या।
अब फिल्म
अब त बुझिसके जस्तो लाग्छ।
अँ
हेरिसकेपछि त बच्चामा को अड्क्यो भने त अझ त्यसपछि थाहा हुन्छ होइन?
अँ
होइन, को अड्केको चाहिँ त्यो चाहिँ एक्ज्याक्टली थाहा हुन्छ पछि।
I think उहाँ अड्केको हो कि जस्तो लाग्यो, पहिला जान खोज्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हो होइन? यस्तोसँग बस्नुभन्दा त पहिल्यै जानु
पहिलो जानु भनेर तिमीले आमै
त्यो त भनेको छैन।
हो भनेको जस्तो लाग्छ मलाई, फिल्ममा
फिल्ममा भने हौ।
ए होइन मैले बुझेँ,
भनेको।
छैन, फिल्ममा नि भनेको छैन।
ला के भन्नुभएको त?
छोडेर भने।
ए छोडेर पहिला त भने।
छोडेर। अँ सो I think यस्तै के वर्ड छ, टिपिकल वर्ड छ।
अनि उत्सवले पनि कस्तो के के सुन्छ सुन्दो रहेछ।
नै नै जस्तै हो छोडेर जाने अनि होइन कि भन्नेवाला
छोडेर छोडेर नै कुरा नगर न भन्छ नि मेरो बुढाले नि,
बरु छोड्न पाएको अहिले छोडेर अहिले
अँ
त्यस्तो छ।
कोरोना गर्न अहिले
अँ अनि यस्तो यस्तो इन रियल लाइफमा त तपाईँ भेरी ब्युटिफुल बोल्ड है, तर अब कारसाङकोमा हेर्दाखेरि कस्तो ठ्याक्कै त्यो लुक्स तपाईँलाई म्याचै हुँदैन होइन?
हजुर,
कति प्रिपेयर गर्नु पऱ्यो तपाईँले यो क्यारेक्टरको लागि?
खै खासै त केही प्रिपेयर त गरेन होइन दाइ। लुक्सको लागि पनि, लुक्सको लागि चाहिँ अब म यहाँ बसिँदा म नुहाइनँ, कपाल पनि धुइनँ, अनि त्यो मेकअप हो, मैले भन्दा पनि मेकअप आर्टिस्ट राजु दाईले गरिदिनु भएको हो।
नो
अनि ठ्याक्कै
नुहाइन धोइन भन्दाखेरि
19 दिन त भएको थियो सुटिङ, मैले क्यारेक्टरको लागि जिउ पनि नुहाइनँ मैले।
कपाल ननायो ए नुहाइन।
ए त्यो क्यारेक्टरले चाहिँ ननुहाउने क्यारेक्टर?
अब गाउँघरमा अलिकति जाडो महिनामा
अनि पहाडतिर हिमालतिर त्यस्तो नुहाउने चलन हुँदैन।
औ
यहाँ बसेर हामी सुगरीको कुरा गर्दाखेरि फोहोर लाग्छ, तर त्यहाँको लागि फोहोरी होइन,
मैले पनि नुहाइनँ
के अरे
त्यो त्यस्तै हो।
अस्ति 10 दिन।
नङहरू पनि कालो कालो बनाउनु, यसो त्यस्तो बनाउनु थियो नि त, अनि नुहाउँदा त त्यो सबै फेरि जान्छ फोहोर, त्यही भएर मैले नेलहरू पनि धोएन आफै।
हो हो पछि मैल कसले मारिदियो त तपाईँको?
कसले मारिदिन्छ?
बुढाले मारिदियो होला नि।
होइन
होइन त, यति त भेटिँदैन नि त अनि होइन, हो कि
बुढाले कसले मार्छ? अब बुढा भएको मान्छेले बुढाले मार्छ नि।
होइन, मारिनँ मैले, बुढाले पनि मारिदिनु भएन,
10 दिनसम्म डेली
अब त शङ्का लाग्यो मलाई।
यता मारिदिने गरेछ अनुप सरले मारिदिनुहुन्छ?
मैले त मारेन, म चाहिँ ऊभन्दा छिटो आइसकेको थिएँ सकाएर, मैले चाहिँ मारिनँ।
दिदी त अलिक छिटै।
ए नै नै नर्मली रियल लाइफमा अनुप सरले मारिदिनुहुन्छ?
मारिदिनु चाहिँ केटीको कुरा हो र।
अनुसारले नमारे कसले मार्छ? टोपी झरो।
सरी है, मैले कस्तो नराम्रो बोलेँ जस्तो लाग्यो, मैल मारिदिन्छु भनेको है। आम सो सरी, मैले त्यस्तो भन्न खोजेको होइन नि फेरि।
मलाई त सर सम्झेर लाज लाग्यो।
खै के भन्न खोजे
नै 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 मैल मारिदिनु हुन्छ।
अब के थाहा मलाई के भन्नु।
मोबाइलमा जाउँ अहिले, अरू नजाउँ। टोपी झरे।
यो त दाँतै झार्नुपर्ने।
नलाउनु न, राम्रो देख्छ, नलाएकै राम्रो छ।
होइन लौ लौ लौ,
मेरो पनि क्यारेक्टर हो कि एउटा
ए हो, ए ओके।
घरिघरि झरिरहेको छ अहिले नै।
टोपी किन झऱ्यो आज उत्सव?
टोपी झरिरहेको छ अहिले, त्यही जाडोमा झर्ने भनेको टोपी नै हो।
टोपी हो।
नुहाउन अनिखेरि न अब त्यो गाह्रो लाग्छ नि त, बिहानै तातो पानी
उहाँहरू
होइन मेरो बस भयो, सकौँ सकौँ यार, च्याक कुराहरू
सकिँदो रहेछ।
कारसँगतिर जाउँ।
कारसँग जाउँ यार।
होइन तपाईँले भाउजूको मैल मारिदिने गर्नुभएको छ कि छैन?
अब यो मोबाइलमा नजाउँ यार,
ओ
भगवान्,
सरसफाइ सुख सुखरमा जाउँ न। अब यो नुहाएको ओरेका यो कुरा भनेको किन?
अनि कुरा भनेको टुच्चो रमाइलो हुन्छ कि, लामो बनाएर रमाइलो हुँदैन कि।
ए होइन, मलाई इन्ट्रेस्टिङ के लाग्ने एउटा मान्छेको बिहेको तपाईँलाई पनि इन्ट्रेस्टिङ लागिरह होला होइन? म्यारिड हो तपाईँ?
ल,
होइन त दुईवटा बच्चा छ भनेर
होइन होइन,
भन्नु न सिरियसली।
त्यो त भन्दैछु त, भनेन।
हो? हो वा, कङ्ग्रेचुलेसन्स।
Thank you.
कति समय अगाडि भएको?
दुईवटा बच्चा भइसक्यो।
एकैचोटि ट्विन्स हो कि क्या हो?
होइन, पालै पालो। अब हामी फिल्मतिर जाउँ।
नभन्नु न यस्तो कुराहरू।
ओ गड बाबा। अनि
आयो
उहाँको अहिले खतरा बच्चा भनेको त कारसँग हो नि,
अँ अँ
कारसँग होइन, तिनवटा बच्चा भयो है
होइन?
अँ
दाइ मेरो,
तेस्रो बच्चा कारसाङ,
तेस्रो अँ यसको हाम्रो ड्याड हुनुहुन्छ यम शेर्पा।
तेस्रो बच्चा हजुर कारसँग।
यम
यम शेर्पा
यम यम
शेर्पा के सानो सानो
सानो बुवा, उमेरमा सानो छ नि त हामीभन्दा।
सानो बुवा,
ए हो, कति वर्ष हुनुहुन्छ यमजी?
ए भाइ हो नि हाम्रो सबैको एकदम।
ए ऊ त भाइ नै हो, सबैको भाइ हो हाम्रो।
मेरो चाहिँ भाइ होइन है भाइ the
हो के पर्छ?
अब त हामी त साथी जस्तै।
ए ओके, आङ छिरिङ शेर्पाको कारसाङ। आङ छिरिङ, आङ छिरिङ, आङ छिरिङ, आङ छिरिङ
आङ छिरिङ, आङ छिरिङ
आङ छिरिङ शेर्पाको कारसाङ।
कारसाङ।
हजुर।
खरसाङ
ओके ओके। अनि कस्तो एक्सपिरियन्स भयो तपाईँलाई यस्तो दियाजी, जितुजी, दया दाई खुङखार कलाकारहरू
अन्य धेरै कलाकार पनि हुनुहुन्छ होइन, एकदमै राम्रो राम्रो कलाकार हुनुहुन्छ।
हुनुहुन्छ? अनि
उहाँहरूसँग काम गर्न पाए हुन्थ्यो भन्ने त एउटा सपना त थियो होइन, यो रङ्गमञ्चमा आइसकिसके पश्चात। अनि कारसाङले त्यो जुराइदियो अनि पूर्ण बनाइदियो। म एकदमै कृतज्ञ छु।
ओ वाउ, कस्तो मिठो भाषा,
भाषा खतरा रहेछ बहिनीको।
खालि फन्नी फन्नी शब्द आयो कि त्यही भएर म चाहिँ अलिकति
शब्दहरू
It's not funny, it's साहित्यिक।
हल्का देर साहित्यिक दिएको नि त मैले त पुरै।
एकदम भारी शब्दहरू, गहन गहन शब्दहरू।
साउन्ड्स गुड है। गहन गहन गहनता छ केटीमा जे होस्।
हो हो हो।
अब हामी यस्तो अवस्थामा जाउँ, दुईचोटि टोपी झर्ने अवस्था नआओस्।
दाइको माइक तल भयो,
आयो।
उसले टोपी समातिसक्यो पहिल्यै। कसम दाइ टेन्सन भइसक्यो, हेर्नु न के हो भनेर।
मलाई अहिले फिल भइरहेछ कि म कमेडी दरबार 2 मा छु कि अस्ति यस्तो हाँस्छ।
उत्सव पनि कम छैन, रमाइलो छ पनि रमाइलो छ।
ए हामी रमाइलो छमा छौँ नि त साँच्चै, किन पो होला भन्छु नि।
आज दारू खुवाउँछु खुवाउँदैन तिमीले हामीलाई?
दारू फिल्म चलिसके पछाडि चाहिँ सबजनालाई मेरो नयाँ भट्टीमा म स्वागत गर्न चाहन्छु।
त्यसमा त प्रड्युसरले तिमीलाई खुवाउँछ नि त।
एकदम एकदम
तर लकिली अनलकिली अहिलेसम्म प्रड्युसरहरूले
यो होइन।
दारू खुवाएको छैन,
दारू खुवाउनु परेको छैन। सकेसम्म मैले खुवाउन पाऊँ है, हामीले खुवाउन पाऊँ जस्तो लाग्छ।
वाउ।
सबै फ्लप भएको छ क्या तिमीले?
उहाँले फेरि कति नै खुवा जस्तै यति सर्ते पनि खतरा क्वेसन सोधेर बिगारेर पठाउने हो फेरि।
कसले आन्सर दिन खोज्दैन, ल बरु डम्की डम खाऊ। म त कहिलेकाहीँ तिम्रो आन्सर किन दिँदैन जस्तो लाग्छ, त्यो त दारू खान्ला जस्तो लाग्छ क्या।
कतिपय चाहिँ हो, कतिले खानु भएको छ नि
त्यो नि ब्याक आन्सर सान्सर भाँडमा जाऊ, सर्ट सर्ट खाऊ।
दया दाईको रामबाबुजीले नै होइन, कतिलाई चाहिँ अब त्यो सगुनको रूपमा खानुहुन्छ।
तर म सिरियसली आज दारू खान आएको हो, तर यहाँ मैले केही चाँजो बाँझो केही देखाएको छैन क्या।
I'm so sorry, I'm so sorry, किनभने
हुन्छ
आशावादी छु म त।
उनीहरूले भन न, ऊ एकदम अलिकति हुन्छ हुन्छ भनेर हिँडिरहेको छ।
यो फिल्म चलेपछि उत्सव स्टुडियोमा सगुन पार्टी हुन्छ, Success सगुन पार्टी हुन्छ।
Success party.
ओ
ओके.
ल
म चाहिँ
भनेपछि आज हुँदैन।
है,
त्यहाँ ममर गल्लीको बर्फी लिएर आउँछु अनि दारू खान्छु, यस्तो यस्तो झ्याप लाग्छ त्यसपछि हेर, अनि मजा आउँछ।
म चाहिँ उयो के भन्छ हाम्रो लिम्बूको परिकार लिएर आउँछु त्यो
हाम्रो
बुङ्गुरको सेकुवा
है
होइन, त्यो अर्कोवाला पखेटावाला तिते।
तिते वाचिप्पा
ल ठिकै छ, त्यो चाहिँ हाम्रो योजनामा पऱ्यो। तर यो हाम्रो कारसाङ शेर्पा संस्कृति बोकेको फिल्म हो है, कस्तो इन्ट्रेस्टिङ रहेछ। अनिखेरि कस्तो प्याचै भनिदिनेवाला रहेछ कि यो, अघि नै पनि भनेको थिएँ नि।
ठाडो होइन।
मलाई लाग्छ कम्युनिटी जुन छ होइन, जुन उठाइएको छ, उहाँहरू जो सोझो हुन्छ, सरल हुन्छ नि, उहाँहरू सिधा बोल्छ कि उहाँलाई घुमाउन कसैलाई चित्त दुख्ला भनेर उहाँ त्यसै सोच्नुहुन्न। सो जुन समाजमा छ त्यही नै पोर्ट्रे गरे हो सिनेमामा। अनि एकदम त्यो कुटिल मान्छेहरू मात्र हो क्या घुमाइ घुमाइ कुरा गर्ने जस्तो लाग्छ। सरल मान्छे सिधै बोल्छन्, म पनि सिधा बोल्छु नि त। घुमाइ पनि आफैमा आएको त
घुमाइफेरि आफूलाई
सबभन्दा अझ म हेर्नु न, अझ सिनेमा इन्डस्ट्रीमै भन्ने भने कतिचोटि बोलेर म विवादमा परिरहेको छु। म मनमा केही राख्नै सक्दिनँ, ब्लाङब्लुङ भनिदिइहाल्छु।
त्यही त है, किन त्यस्तो?
ए आफ्नो बानी नै हो,
कन्स्टिपेसन नहोस् भनेर क्या दाइले बरु सिधै निकालिदियो।
बेकार। ए आएको बाहिर तपाईँसँगको असन्तुष्टि निकाल्दै सिद्धियो, भित्र राखि।
भर्बल ऊ क्या डायरिया होइन दाइ, भर्बल डायरिया भन्छ त्यसलाई।
फेरि यो
तलबाट माथिबाट निकालिदिएर
त्यस्तो समस्या थियो कसैलाई छ
छैन
केही छ।
है? छैन। अनि सृजनाजी, तपाईँहरूले नवकलाकारको रूपमा कस्तो पाउनुभयो दुईजनाले है?
बवाल। हेर्नु न त्यहाँ, हेर्नु त, टकाटक टकाटक।
उहाँ नव कलाकार हो र सारा चिज फाँडेर सब चिजमा अनुभव गरेर
है ओ के भने तपाईँले के देख्नुभयो?
मैले उहाँलाई उहाँको कुरा गर्नु खोजेको। उहाँले चाहिँ यहाँ एफएममा प्रोग्राम चलाएर भनौँ न यही क्षेत्रमा
किन हाँस्नु?
ए ओके,
यहीँ एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँ विभिन्न कार्यक्रममा एमसी गर्नुहुन्थ्यो। त्यसपछि विदेश गएर पनि उहाँले स्ट्रगल गर्नुभयो, विदेशको इन्भाइरोमेन्ट उहाँ पनि उहाँले एनाउन्स गरेको प्रोग्राममा मैले पर्फर्म गरेको छु होइन। त्यो सबै कुरा बुझेर अनि त्यसपछि उहाँ परिपक्व भएर अनि पढेर अनुप सरसँग क्लास लिएर अनि आउनुभएको। त्यस कारण उहाँ नव भन्दा पनि एकदम नव होइन, धेरै
महानव महानव
परिपक्व तयारीका साथ।
महानव तयारीका साथ आउनुभएको भन्न खोजेको।
तयारी के छ, डाडु पढ्ने सब लिएर
कुरो पुरा हुनै दिँदैन नि, बिचमा हाँसेर के हो यस्तो?
त्यही त,
यहाँ रमाइलो गर्नु दाइ, तपाईँ के सिरियस भइराख्नु भएको क्या? अचम्म छ भने अब यहाँ पनि सिरियस हुने भने अरू इन्टरभ्यूमा गऱ्यो भए ल परेर
अरू बेला हाँसे पनि दाइ अरू बेला हाँसे पनि होइन, मेरो तारिफ गर्दा चुप लाग्नु न।
ऋषि दाई कमेडी दरबारमा बास हो।
त्यो चाहिँ गरौँ
तर यो त कहावत होला है, के भन्छ कहावतलाई नेपालीमा? भनाइ
बनाइ
भन है।
भनाइ।
तिमी इन्डियन स्कुल पढायो र यार, कहावतलाई नेपालीमा के भन्छ अरे?
जसलाई फेरि बोल्न पनि आउँदैन, बल्ल बल्ल बुझ्दा।
माइक माथि गरेर हाँस्छ है भनाइ छ। अगाडि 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 भन।
आयो मुखै दुख्यो।
छोरी मान्छेहरू एकदम साथी हुँदैन भन्छ नि, अनिखेरि सँगै फिल्ममा झन् अलिकति इन्सेक्युरिटिज होइन, झन् उस्तो यस्तो क्यारेक्टर त्यस्तो त्यो फिल भएन होला है तपाईँहरूलाई?
अहिले हेर्दा कस्तो लाग्छ त्यही भएर किन आफूलाई सफाइ दिइराख्नु, अहिले हेर्दा कस्तो लाग्छ, जे तपाईँलाई लाग्छ जे अडियन्सलाई लाग्छ त्यही होला।
फेरि उहाँ त मेरो गुरुमा पनि हो नि त।
हो नि।
कस्तो मैले त
गुमारे
गुरु गुरु आमा
गुरुमा
कस्तो सुनेको थिएँ है, के हो तिमी राम्रोसित अघि
मैले नि गुमा भनेको,
गुरु
साहित्य चाहिँ खतरा झार्ने गुरु आमा भन्दा त
गुमा मात्रै भनिदिनु।
होइन, गुरुमा भने है दाइ, गुरुमा हो।
गुरुमा। Got it got it.
मैले यहाँबाट सुनिरहेको छु, अलि नरिस नि त म।
होइन त्यस्तो त रमाइलो केही मेरो चाहिँ त्यस्तो इन्सिडेन्ट छैन है।
होइन, हामीले त है नै भनेको त्यो चाहिँ नेचुरल्ली भन्छ नि, त्यस्तो हो र?
मलाई चाहिँ खै मेरो एक्सपिरियन्स अहिलेसम्म छैन, मेरो कसैसँग पनि अहिलेसम्म कोही पनि बरु केटासँग प्रब्लम हुन्छ त देखेकै छ सबैजना, तर केटीसँग चाहिँ कहिले पनि प्रब्लम हुँदैन।
यो फिल्ममा कोहीसँग प्रब्लम भयो?
फिल्मसँग होइन, अब त्यो त अब सबैले
जितुजीसँग
पर्सनली भन्नुभएको उहाँले।
देखाएको छ नि।
कोसँग भयो?
रोडिज हेर्दैन क्या भाइ तिमीले? मेरो केटीहरूसँग कहिले प्रब्लम हुँदैन। म जहिले पनि इन्सपायर गर्छु केटीहरूलाई चाहिँ, राम्रो होस् भन्ने सोच जहिले पनि राख्छु।
ओके।
मैले जति सृजनालाई चिनेको छु ऊ पनि चाहिँ त्यस्तो नेगेटिभ भाइब भएको मान्छे चाहिँ होइन। अहिले चाहिँ सिरियस भयो म,
म त अब फर्स्ट हो, मलाई त त्यस्तो एक्सपिरियन्स छैन, थाहा छैन।
गरिहाल्ने बेला भएको छैन।
तपाईँलाई चाहिँ मलाई लागेको किनभने तपाईँको ज्वाइँ सबै आइरहेको थियो टाइटल रोलमा, अनिखेरि हाम्रो साम्राज्ञीसँगको फिल्म पनि गर्नुभयो तपाईँ, ह्यारी कि प्यारी होइन?
ह्यारी कि प्यारी, ह्यारी कि प्यारी।
अनि सो
दाइको त केटी मान्छेसँग राम्रै हुन्छ।
अनि के प्रश्न सिद्धियो कि बाँकी छ कि के हो?
सुन दाइ सिरियस भएर चाहिँ सोधिहाल न यार, प्रश्नै गर्दैन पुरा। अनि
तपाईँको पार्वती सरी के थियो?
पार्वती को पार्वती?
नै माइला अनि
पार्वती
पुतली।
पुतली।
पुतली हौ।
पुतलीले बोल्न दिनु भएन अहिले, बिर्सेँ यार मैले।
कस्तो
किन गर्नुभएको? I think multi starrer film हो नि त होइन
कुन?
यो मल्टिस्टार।
यो कारसाङ चाहिँ, किनभने अब दयाहाङ राई, दिया मास्के, अनिखेरि सृजना निङलेखु भनेपछि त तपाईँले चाहिँ म किनभने तपाईँ त फेरि एकदम समूहबाट पनि बाहिरको मान्छे,
वाह,
ल
फेरि किन समूहमा
म के समूहको मान्छे
होइन, समूह त के
आउनु भयो त?
हो?
अनि फिल्ममा समूह हुँदैन, म एक्लै मात्रै हुन्छु र।
नो
हामी नेपाली हो नि, त्यो त बुझ्नु पऱ्यो नि त।
एउटा टिमबाट भनौँ न होइन, एक्जिट भएर फेरि किन अर्को टिम, एउटा टिम जस्तै भएको फिल्ममा खेल्नु भएको भनेको?
होइन होइन, मैले भन्नु खोजेको टिम जस्तो भन्नाले फिल्म बनाएको एम शेर्पाजीले हो। अब कलाकारको टिमअप त भइहाल्छ, हुँदैन, त्यसमा सबै झन् हुन्छन्। त्यहाँमाथि मेरो लागि खुसीको के कुरा के हो भने मैले वडा नम्बर 6 पछि दयाजीसँग स्क्रिन सेयर गर्ने अवसर पाएको थिएँ।
ओ
र अर्को एउटा कुरा दियाजीको एउटा एक्सपिरियन्स, दियाजीले गर्नुभएको थिएटरमा गर्नुभएको योगदान, उहाँ एकदम राम्रो कलाकार, उहाँको जति पनि मैले हेर्छु र उहाँसँग जोडी भएर काम गर्न पाउने एउटा त्यो मेरो लागि प्लस पोइन्ट भयो। त्यहाँमाथि अब निर्देशक नयाँ पढेर आएको भाइ, ऊ पनि एउटा केही गरौँ जोस जाँगर भएको मान्छे, फेरि यता सिन्धुपाल्चोक जिल्लाको संजोगले हामी एउटै जिल्लाका पनि, अनि अब सिर्जनाजी पनि एकदम मेहनत गरेर सिनेमामा आइराख्नु भएको र समग्रमा यसको सब्जेक्ट नै राम्रो। मलाई सुनाइसकेपछि यस्तो मन पर्यो, यो यति टिपिकल छ। र अनि मलाई के लाग्यो भने म अब जितु नेपाल ज्वाइँ साहब ह्यारी प्यारी जुन गरिरहेको छु भन्दा यसमा म अलिक डिफ्रेन्ट गर्न सक्छु, किन मैले त्यो गाउँले लवज र त्यो वेशभूषा लगाएर मलाई आफू अलिकति डिफ्रेन्ट रूपमा प्रस्तुत गर्न सकेँ भनेदेखि र थिएटर गरिराखेको आएको एक्टरसँग पनि एउटा एज जोडी भएर काम गर्दाखेरि मेरो लागि चाहिँ एउटा सिक्ने अवसर पनि मैले पाउँछु भनेर गरेको हो यो।
दाइ ठुलो कुरा गर्नु है यो चाहिँ। मैले सिक्ने चाहिँ धेरै मौका पाएँ दाइ तपाईँसँग।
आमै कहाँ हुन्छ
हो, एज एन एक्टर कस्तो को actor S Full fledge फिल्ममा त first हो
Yeah, no, amazing, amazing. He is very spontaneous. एउटा जुन लामो एउटा लामो एक्सपिरियन्समा चाहिँ त्यो जुन ट्याकल गर्ने जुन
अब सुन्नु यहाँ, चुप ल है, कोही हल्ला नगरौँ।
एक्सपिरियन्स चाहिँ ओके।
एक्टरहरूकोमा म साँच पढेर भन्दा पढेर गर्ने हुन्छ नि, जो समाजमा एक्टिङ मात्र नभइकन अरू पनि विधामा चाहिँ त्यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। त्यो एक्सपिरियन्स चाहिँ चाहिन्छ। त्यो एक्सपिरियन्सलाई कसैले पनि दाज्न सक्दैन, हराउनु पनि सक्दैन होइन। अनि दाइको चाहिँ बानी पनि एकदम सरल अनि लिइहाल्ने, अगाडिको एक्टरहरूलाई चाहिँ सहज तरिकाले चाहिँ एक्सेप्ट गर्न सक्नु दाइको त्यो बानी पनि मलाई अति नै राम्रो लाग्यो। अनि दाइसँग काम गर्दाखेरि चाहिँ पहिलोचोटि काम गरेको जस्तो नै लागेन कि, त्यो क्या आउँथ्यो कि त्यो इम्प्रोभाइजेसन, हाम्रो त्यो केमिस्ट्री यस्तो बिल्डअप भइसकेको छ, हामीले सायद सल्लाह पनि गर्दैन थियो, त्यो स्क्रिनमै आउँथ्यो कि जुन स्क्रिप्टमा थियो त्यो त थियो नै, त्यो बाहेक पनि राम्रो चिजहरू यति राम्रोसित आयो र त्यो टिजर ट्रेलरमा पनि जुन हिट भइरहेछ नि, त्यसले त्यो केमिस्ट्री देखिन्छ नि, त्यो चाहिँ एकदम अमेजिङ नै थियो दुईजनाको जस्तो लाग्छ है दाइ।
एकदम एकदम
तपाईँहरू त आफ्नो लाइफमा र इन रियल लाइफमा र नर्मल उसमा पनि यो तपाईँहरूले बोल्ने डायलग अनिखेरि जुन त्यो खालको छ नि नोकझोक त हुँदैन जस्तो लाग्छ है।
दाइसँग
हुँदैन।
नो आफ्नै बुढाबुढीसँग पनि होइन र?
हुँदैन त्यस्तो खालको नोकझोक त हुँदैन, अलि अर्कै टाइपको हुन्छ त्यो नोकझोक, फरक हो।
है जस्तो तपाईँले टिजरमा भनेको डायलगहरू कतिले ला के भनेको यस्तो भन्ने खालको, त्यही पनि अब दिया मास्केले फिल्ममा होइन, अब रोडिजमा त आफ्नो खालको त्यो फर्मेटको प्रोग्राम भयो, अनि फिल्ममा ला ल खतरा बोल्थ्यो त यार केटीले टाइपको।
अँ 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 मैले बोलाएन नि, पुतलीले बोलायो नि त।
त्यही त पुतली।
पुतली चाहिँ बोल्छ।
तर त्यो पुतलीको क्यारेक्टर तपाईँले निभाउनु भयो, तर दिया मास्की पनि हो नि त त्यहाँनिर होइन?
हजुर।
केही त्यो अफेन्सिभ तपाईँले स्क्रिप्टहरूमा यो चाहिँ बोलाउँ नबोलाउँ भन्ने खालको डिस्कसन गर्नुभयो?
मलाई त्यस्तो लागेन। धेरै नै भइदिएको भए चाहिँ, त्यो फोहोरी नै भइदिएको भए चाहिँ सायद त्यो अफेन्सिभ लाग्थ्यो होला, तर त्यस्तो फोहोरी होइन कि त्यो पुतली त्यो त्यस्तो छाडा सुन्यो होला त हो त्यो, तर त्यस्तो
के छ साँच्चै बोल्नुभएको तपाईँले?
अँ त्यो चाहिँ साह्रो होइन,
छाडा चाहिँ होइन। त्यो चाहिँ शेर्पा मै भाषा, गाली चाहिँ गाली हो, तर त्यस्तो छाडा चाहिँ होइन, सबै गाली हो जुन चाहिँ सरल त्यति नराम्रो होइन कि सुन्दाखेरि चाहिँ अब नेपालीको दिमागले चाहिँ त्यस्तो, नेपाली बुझ्नेहरूले चाहिँ त्यस्तो लाग्यो होला, तर त्यस्तो होइन।
सबै गाली हो त्यो।
एकचोटि बोलेर बुझाइदिनुहुन्छ?
तपाईँले दिनु त मलाई मेरो वाला
माइला र पुतली।
के अरे आज के पकाएको त?
पकाएको वाला होइन हो दाजु, त्यो मलवाला दाजु।
कुन चाहिँ त मलवाला?
यो सबैको हराभरा छन्,
ए अरूका खेत हराभरा छन्, आफ्नो पनि बाँझै
खेतालो पनि गतिलो हुनु पर्यो नि।
खेत पनि मलिलो हुनु पऱ्यो नि।
मा ढोका
के भन्छ मासित हो त्यो त्यतिखेर त्यो उसमा गऱ्यो
खास चाहिँ के अरे, खास चाहिँ बिचमा मैले अलिक बिगाडेँ होइन, खेतालो गतिलो नभएपछि यस्तै हो।
यो त अब it's fun है, बट तर अलिकति अब डिपमा त नजाउँ फेरि।
It's not for others, जो चाहिँ दर्शक छ उसको लागि फन हो, तर दुईजनाको लागि चाहिँ फेरि एकदम गहकिलो कुरा हो क्या।
होइन। अनि त्यो जुन
एक्ज्याक्टली भनेको यो चाहिँ
त्यो दुःख, त्यो हाम्रो पेन हो क्या, गहन हो, हाम्रो पेन हो त्यो।
गहन, एकदम गहन दुःखलाई तपाईँहरूले त्यो फन वेमा निकाल्नु भएको रहेछ।
दुईजनाको समग्र रूपमा एउटै पेन छ, तर डिफ्रेन्ट डिफ्रेन्ट पनि पेन छ नि। त्यही पेन मेरो लिने तरिका फरक छ, पुतलीले लिने फरक छ, माइलाले लिने फरक छ नि त। अनि त्यो दुईजनाको क्लास एउटै कुरामा झगडा परेको छ, एउटै चिज भनिरहेको छ, तर पनि दुईजना झगडा परिरहेको छ कि। बुढाबुढीको हुन्छ नि त त्यस्तो कुराहरू, कन्फ्लिक्टहरू।
हो, हो, हो।
अरू अनि हामी कुन वर्गलाई कुन समाजलाई पोर्ट्रे गरिरहेको छु होइन, त्यो पनि त म्याटर गर्छ नि त।
हो, हो। भनेको तपाईँहरूको प्रस्तुति अलिकति रमाइलो भयो तर
रमाइलो होइन, हाम्रो प्रस्तुति चाहिँ दुःखमय हो, तर हामीलाई देखेर अरूलाई चाहिँ रमाइलो हुने हो। हामी जोक गरेर होइन कि, हामी सिरियसली कन्भर्सेसन गरेर हो कि, हाम्रो दुःख भनेर हो कि एकअर्कालाई, तर अरूलाई चाहिँ त्यो चाहिँ एकदम फनी लागिरहेछ कि।
भनी लाग्छ, किनभने तिनीहरूको शैली फरक छ, त्यही खालको छ।
ओके।
हाम्रो शैली अब अरूलाई यो एकजनाको दुःख अरूको लागि फन हुनसक्छ नि त कहिलेकाहीँ,
यतापट्टि फेरि अर्कै दुःख छ है।
ए
उसको त झन् महादुःख छ।
होइन?
हाम्रो दुःख त झन् के कुरा गर्ने, हाम्रो दुःखले दर्शकलाई रुवाउँछ ल।
होइन? है? कसरी?
कसरी
होइन?
त्यो चाहिँ 26 गते हलमा गएपछि थाहा हुन्छ। हजुर,
कुन चाहिँ 26 गते
पुस 26 अब आउनु लाग्यो,
पुस 26। अब यो रेकर्ड गरेको एक हप्तापछि।
यस, होइन?
एक हप्तापछि
एकदम दुःख छ है, किन त्यति धेरै दुःख पाउनु भएको तपाईँहरूले?
दुःख चाहिँ आर्थिक दुःख हो। अनि मान्छेलाई सबैभन्दा अभाव के को हुँदा दुःख लाग्छ भन्दाखेरि आर्थिकै रहेछ भन्ने चाहिँ हाम्रो फिल्ममा पनि देखाएको छ र आम हाम्रो समाजहरूमा पनि त्यो देखिन्छ क्या। किनभने पैसा नहुँदा, गरिबी हुँदा होइन, आफ्नै दाजुभाइ, आफ्नै छरछिमेकी, गाउँ समाजले कसरी लिन्छन्, कसरी हेप्छन् होइन, त्यो हामीले पनि कति देखेको पनि छौँ।
हेप्ने
यो फिल्ममा त झन् दुरुस्तै देख्नुहुन्छ, हामीलाई एकदम अभावै अभावमा हामी चाहिँ छौँ। अब त्यो अभावले गर्दा नै निम्त्याउँछ हरेक कुराहरू होइन।
भनेपछि सृजना निङ्लेखोको जीवनमा त त्यस्तो अभाव छ जस्तो लाग्दैन मलाई।
उहाँको सिर्जनाको अभाव, निम्लेखुमा त्यस्तो अभाव छैन नि।
होइन, अभाव मलाई लाग्छ कि कोही मान्छे पूर्ण हुँदैन, त्यो अभाव बिनाको मान्छे हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। कसैको प्रष्ट देखिन्छ, कसैको देखिँदैन।
नदेखिने केही त्यस्तो अभाव जुन तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ?
होइन, मतलब अभाव त हुन्छ नि त, केही कुराले त खड्किरहेको हुन्छ नि त होइन।
वस्तुगत भावनात्मक भन्न खोजेको होइन मैले।
वस्तुगत अब ठ्याक्कै अहिले त भन्न त आएन कि
बुढा नीलकण्ठमा 6-7 तलाको घर टाइपको।
सुरुवातमै त थिएन होला नि त, दुःख त थियो होला नि, अभाव त थियो होला।
सुरुवातमा त हुँदैन नि त।
तपाईँ युकेमा बस्नुहुन्छ?
हजुर, अहिले चाहिँ
ओके, अब यहाँ बस्नुहुन्छ कि जानुहुन्छ कि?
अब चाहिँ कारसाङले निर्धारण गर्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँलाई हाम्रो आशा छ कि तपाईँ फर्किनु नपरोस्, होइन?
हाम्रो पनि एकदमै ठुलो आशा छ,
एकदम एकदम, तर पर्दैन मलाई जहाँसम्म लाग्छ।
एकदम।
वा, हाम्रो दाइले पहिलादेखि मलाई भनिराख्नु भएको छ सुटिङ ताकै होइन दाइले, अनि म एकदमै के भन्ने खुसी छु होइन, अब कृतज्ञ छु।
आशीर्वाद पनि छ, कृतज्ञ छु।
कृतज्ञ
कृतज्ञ छु।
अनि दाइको मुखमा घिउ भात खालको भइरहेको हुन्छ।
मनपर्छ?
एकदम एकदम फ्यानै
दाइ एकदमै पोजिटिभ हुनुहुन्छ, दाइको एक दुईवटा प्रशंसा गरिहालौँ, दिदी पनि होइन।
मलाई टाँसिया मात्र है यो।
होइन, दाइले एकदमै पोजिटिभ भाइब्स दिनुहुन्छ क्या, जस्तो सुटिङ ताकै पनि ल यस्तो हुन्छ राम्रो छ भनेर भनिराख्दा चाहिँ कस्तो आफूलाई एनर्जी आउने रहेछ क्या, अनि मोटिभेट हुने होइन, अनि त्यो कन्फिडेन्ट आउने क्या। अब म त नयाँ थिएँ होइन यो फिल्म इन्डस्ट्रीमा, यो मेन स्ट्रिममा, अनि दाईहरू सबै दिदीहरू सबै सिनियर हुनुहुने, अनि सबैजनाले चाहिँ मलाई ऊर्जा दिनुहुन्थ्यो क्या। त्यो ऊर्जाले पनि मलाई त्यस्तो असहज चाहिँ भएन क्या सुटिङ ताका, केही नै भएन, त्यस्तो फिलै भएन।
होइन, उहाँहरू
रमाइलो थियो त्यो चाहिँ, एकदम मजाको भयो त्यो।
साँच्चैको सपोर्टिभ हुनुहुन्छ भनेको मान्छेको आचरणबाट पनि थाहा हुन्छ।
एकदमै धेरै साह्रै सजिलो मान्छे है दाई, दिदी पनि क्या, दिदी दाई साह्रै दिदी पनि
मलाई टाँसेर ल्याएर चाहिँ
होइन, साँच्चीकै सजिलो
के हो, केही प्रब्लम थियो कि क्या हो टाइपको?
होइन,
जस्ट जोकिङ।
भनेर चाहिँ फेरि दिदीलाई चाहिँ नभन्दा चाहिँ भन्नु भएर, तर हुनुहुन्छ पनि।
होइन, अब मैले चाहिँ
उसको दाइ र उसको सिन मेरो भन्दा सृजनासँग त मेरो एउटा सिन लास्टमा एउटा छ होइन, तर दाइसँग त धेरै छ नि त, त्यो हिसाब हुन्छ नि त।
लास्टमा हामी त प्रायः सँगै सँगै हुन्थ्यौँ दाइ है।
अब अलिकति हामीसँग जो हुनुहुन्न अहिले दया दाई,
दया दाई,
दया बुद्धि
दया दाई बुद्धिजी हुनुहुन्न होइन, अनि I think major character नै हुनुहुन्छ।
बुद्धि दाई पनि। हजुर,
दया दाईको त ब्याक टु ब्याक फिल्महरू आइरहेको छ। एज एन तपाईँहरू नर्मल अडियन्सको रूपमा पनि कारसाङ कुन रूपमा तपाईँहरू अलिकति प्रतीक्षित हुनुहुन्छ? दयाहाङ राई
सुपर हिट फिल्म हुने छ फेरि दयाको अर्को भन्नेमा चाहिँ छु।
हो?
एकदमै एकदमै यो मलाई जहाँसम्म लाग्छ एकदमै डिफ्रेन्ट छ र एकदमै एकदमै त्यो सृजनाजी र दयाजीको एउटा जोडी, उहाँको र मेरो, अनि त्यो गाउँको इन्भाइरोमेन्ट, बुद्धिजी लगायत अरू एक्टर्सहरूको अनि गर्दाखेरि र यो कथाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ दयाजीको उत्कृष्ट एउटा फिल्महरूमध्ये यो पनि पर्छ।
मलाई दया डिफ्रेन्ट लागेको छ, मैले यत्तिकै मनदेखि भने है।
यो कारसँग पर्छ स्योर।
ओके, भनेपछि उहाँहरूलाई पनि हाम्रो मनमा राख्दै कारसाङको लागि धेरै धेरै शुभकामना छ।
एकदम Thank you.
आफ्नो श्रीमानलाई सम्झेर केही भन्न मन छ तपाईँलाई?
मेरो श्रीमानलाई त जहिले अघि भर्खर फोन गरेर भनिरहेको थिएँ।
ए होइन होइन, मैले कारसाङको श्रीमानलाई भनेको।
ए ए ए म त
ए
त्यो कस्तो मनमा माया रहेछ श्रीमान कारसँग भन्दा नि आफ्नै श्रीमान सम्झ्यो। Very good, very good girl.
Okay.
किनभने मेरो बुढाले के भन्नुभएको थियो भने होइन, एक दुईवटा पडकास्ट हेर्नुभएछ, अनि खालि जहाँ पनि बुढाकै बारेमा सोध्ने होइन, पडकास्टमा झन् धेरै पर्सनल सोधिन्छ नि त। अनि मैले यस्तो धेरै तारिफ गरेको छु, तारिफ योग्य नै हुनुहुन्छ। अनि उहाँले नै मेरो तारिफ नगर प्लिज क्या, मेरो बारेमा
अब अर्को
गाली गरिदिनु पर्यो,
नबोला भन्ने क्या,
पालिदेखि गाली गर।
गाली गरिदिनुहोस्।
त्यही भएर अघि नभन्नु खोजेँ।
कारसाङको क्यारेक्टर भएर के छ तपाईँको नाम कारसाङमा?
कारसाङमा मेरो दिछेन छ,
दिच्छेन
दिक्षेन।
दिछेन।
दिक्षेन बनेर बुढाको नाम के छ?
मेरो बुढा चाहिँ लोप्साङ, लोप्साङ।
लप्साङ
लोप्साङ। नो, रियल बुढाको नाम।
ए रियल बुढाको नाम पर्सु, मेरो आफ्नो बुढाको नाम पर्सु।
ओ ओके,
मेरो अहिलेको क्या बुढा कारसाङको चाहिँ लोप्साङ र
स्क्रिनको बुढा
ओके, भनेपछि दिक्षेन, तपाईँ कारसाङको दिक्षेन बनेर आफ्नो रियल बुढालाई, अब प्रेम होइन,
दिछेन, साइली पनि हो म।
रियल कि रिल बुढालाई?
नो, रियल बुढालाई,
रियललाई
रियल बुढालाई।
रियल बुढालाई अब गाली नै त के भन्नु, कि गुनासो गर्नुहोस् न।
हजुर।
केही गुनासो के?
तेरो त नि अनुहारै मात्रै राम्रो राम्रो नि के भन्नु, हेर त नि लाटो लाटो जस्तो। किन दिछेनले भन्दैछ नि त, मैले त भने होइन नि त।
Okay, thank you so much, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि म कारसाङको लागि हामी I think प्रिमियरमै हेरेर अनि ठिकठाकै रहेछ भने चाहिँ कानमा भनौँला, राम्रो रहेछ भने चाहिँ सबैलाई भनौँला है।
धन्यवाद। एकदम हामी आशा
हस्,
Thank you so much
गर्छौँ तपाईँले कानमा भन्ने वातावरण
हुँदैन।
है।
वातावरण नआओस्।
किनभने अब सुधार गर्नुपर्ने रहेछ, ठिकठाकै रहेछ भने त किन सबैलाई सुनाउने होइन?
हजुर।
त्यही त।
मलाई चाहिँ त्यस्तो लाग्छ, एकदम राम्रो रहेछ भने चाहिँ सबैलाई सुनाउँला है।
हो,
ए भनेपछि तपाईँले सोसियल मिडियामा राख्नुभयो भने चाहिँ दामी नै छ भने हामी सोच्दा हुन्छ।
हो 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 हो, म नराम्रो लागेकोहरू चाहिँ नर्मल्ली अब हेरे मात्रै भनेर हो, एकदम हेर्नुहोस् राम्रो छ भनेर किन झुट बोल्ने आफूलाई नै जस्तो लाग्दछ।
सबैलाई भनेको भयो नि त त्यो त।
Thank you so much,
ओ वा, सक्यो
okay,
Thank
best wishes for
धन्यवाद।
you, धेरै धेरै
Karsang. Thank you,
सक्यो
धन्यवाद।
yes, thank you, thank
सक्यो।
Thank you.
you so much, thank you.
पुस 26 गते कारसाङ।
रमाइलो आँट्ने भएर अझ गरौँ न रमाइलो।
26 गते कारसाङ।
I'm so sorry, I'm so sorry, किनभने बाहिर साथीहरू पनि हुनुहुन्छ, त्यस कारणले गर्दा।
Thank you.
अनि फेरि
के अरे छ छैन के के गराउँथ्यो, हामीलाई त केही पनि नगरायो क्या।
त्यही त, हामी झन् इन्ट्रेस्टेड।
मेरो स्टुडियो बन्दैछ, मेरो स्टुडियो बनेपछि एकदम भेरी
रोजाउने छोडाउने होइन, एउटा छान्ने एउटा गर्ने के के हुन्छ।
एउटा कमिटमेन्ट के गरौँ भने त्यति बेलासम्म उत्सव स्टुडियो पनि कम्प्लिट हुन्छ।
सम्झाएर पोल सोल खोल्ने
कारसाङले 51 डेज सेलिब्रेट गर्छ।
फेरि आउन पाऊँ।
या
छुटेको टिमहरू दया दाई, बुद्धि दाई, तपाईँ तपाईँ तपाईँ, यस्तो दामी प्रोग्राम गरौँला नि, त्यहाँनिर अनलिमिटेड फन गरौँला ल।
okay, thank you,
Thank you so much,
Thank
thank you.
thank you, thank
you, thank you very
Welcome, thank you.
you.
much.